नमस्कार। कथा संग्रहबाट कथाकार बिनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा कथाकार बिनोद खड्काका कथाहरूलाई वाचन गर्ने गरेको छु र आजको यो अङ्कमा पनि कथा संग्रहबाट खै जवाफ शीर्षक नामक कथाको भाग 10 बाट वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। तिनैजना निलमको बिहे मण्डपतिर पुगे। बिहे घरमा सजी सजाउ थियो। सबैजना जन्तीको पर्खाइमा थिए। बिहे घरमा धेरैजना पाहुनाहरू जमघट भइसकेका थिए। कमल, देविका, दुलही निलमको कोठामा पुगिन्। आज निलम रातो वस्त्रमा सजिएको, शिरमा सुनको बेन्ती अनि पाउमा सुनैको पाउजू। निलम धपक्क बलिन्। यता देविका कमललाई नहेर्ने मान्छे भएन। जन्ती आए सबैजना जन्तीको स्वागत गरी अब बिहेको जग्गेतिर लागे। यता दुलाहा देवान हसिलो अनुहारका साथ जग्गेमा बसे। भित्रबाट स्वयंवरको लागि निलम आइन्। पण्डित आफ्नो विधि अनुसारको पाठ पठन गरे। आज दुलाहा र दुलही हेर्न र निम्तो मान्न आफन्तहरू जमघट भएका छन्। यता घर गाउँलेहरू जन्ती र पाहुनालाई खुवाउने तर्खरमा छन्। दुलहीसँगै कमल देविका हुन्छन्। पुलुक्क देविका र कमललाई हेर्छन्। हुन त सुन्दर फुल कसलाई मन पर्दैन र, टिप्न त खोजिहाल्छन् नि। परपर फुलको सुवास लिन खोज्नेहरू पनि ताती नै देखिन्छन्। यता सन्देल भलाद्मी पारामा बसेका हुन्छन्। कमलले यसो हेर्छिन्। सन्देल दिक्क मान्छ। कमल आएर गफमा भुलाउँछिन्। कमल, अब हाम्रो लगनगाँठो कहिले त? सन्देल, जहिले तिमीले भन्छौ त्यहीले म तयारै छु। देविका पनि सन्देल र निलम भएको ठाउँमा आउँछिन्। सन्देल र कमललाई जिस्काउँदै कतै म आएर। देविका हाँस्दै, सन्देल केही भएको छैन, उही जमानामा तिम्रो हातको चटकन पुगेको छैन। सन्देल हाँस्दै, देविका मलाई माफ गर है, मैले नबुझेर हो। कमल, अब यस्तो कुरो बिर्सनुपर्छ। सन्देल, गल्ती मेरो होइन, चिठी दिनेले नै गल्ती गरेको हो। देविका हाँस्दै भन्छन्, अब यस्तो कुरामा सम्झिनु हुँदैन। चारैतिरको वातावरण रमाइलो छ। निलम कमल र देविकालाई खोज्दैछिन्। उनीसँगै साथी बस्ने अरू मान्छे छैन। यता यज्ञमा हाँसखेल र रमाइलो भइराखेको छ। हिन्दू धर्म अनुसार पण्डितले पाठ पढ्दै यज्ञमा होम हाल्दै अब छोरी र ज्वाइँको पीडा धुने चलन छ। गोडाको पानी खान्छन्। बाबु आमा र आफन्तले खाने चलन छ। जसलाई कन्यादान दिने, यदि कन्यादान दिएको मानिसहरू बितेमा ज्वाइँ छोरीले 5 दिन बार्ने चलन छ। भव्य रमाइलो भइरहेको छ। आउने जाने पाहुना यथावत नै छ। सबै काम सिद्धिन्छ। अब दुलाहा र दुलहीलाई खाना खुवाउन लगिन्छ। साथमा साथी देविका, कमल, सन्देल बस्छन्। अर्कोतिर दुलाहा देवान र उनका साथी खानपिनतर्फ लाग्दछन्। केटा पक्षले कमललाई जिस्काउँछन्। कमलले त्यति वास्ता गर्दिनन्। यता प्रकाश र अनुलाई पनि भ्याइ नभ्याइ छ। अब समयले कसैलाई कुर्दैन। दुलाहालाई विदाई गर्ने बेला भयो। बाजा आफ्नै तालमा बजिरहन्छ। अब जग्गी घुमाउन लगे। दुलाहालाई दाजु प्रकाशले समाते। उता दुलाहालाई दुलही पक्षको मान्छेले समाती मङ्गल धुनमा विदाई गरे। निलम धेरै नै रोइन्। यता बाबु आमा छोरीको विदाईले गर्दा बेहोस भए। छोरीको जात पराई घर जानुपर्छ। दाजु र भाउजू अनुले ज्वाइँलाई पाले पुण्य मारे पाप ज्वाइँ साप माया माइतीको आजबाट हजुरको भनी हात जोडे। यदि मेरी बहिनीले केही गर्न जानेन र गल्ती गरेमा माफ र सुधार गरिदिनुहोला। बाजा झन घन्कियो। दुलही पक्ष नाच गानमा लागे। बिस्तारै बिस्तारै विवाहको गाडी अगाडि बढ्यो। दुलही अन्माए र लगिसकेपछि दुलै घर सुनसान हुन्छ। यता देविका पनि घरतिर लाग्दछे। सन्देल र कमल पनि छिट्टै लगनगाँठो कस्ने कुरो हुन्छ। हिजो एकै दालमा खाएर हुर्केको साथी साथी समयले छुट्याइदिँदो रहेछ। देविकाको मन नरमाइलो लाग्यो। रेडियोको समाचारमा बस खोलामा खसेको कुरो देविकाको कानमा पर्छ। कुनै पनि व्यक्तिको नाम भनी समाचारले स्पष्ट पारेको छैन। देविकाले त्यति समाचारको वास्ता पनि गरेनन्। आज अलि सन्चो नहोला जस्तो भयो देविकालाई। उनले सुब्बा साहेबलाई सम्झिन्। आफूले दुख सुखको कुरा गरेको सुब्बा साहेबको यादले त सताउने नै भयो। उनी निलमको बिहेको धपडीले गर्दा भुसुक्क निदाइन्। बिहान भयो। उनीलाई हल्का वाकवाक लाग्छ। कतै ग्यास्ट्रिकपट्टि ध्यान जान्छ। बिस्तारै बिस्तारै खाना मन लाग्दैन। खाना देख्यो कि भमिट हुन थाल्छ। उनी डाक्टर कहाँ गइन्। डाक्टरले गाइनेपट्टि जताउन सल्लाह दिए। बस दुर्घटनामा सुब्बाको परिवार परेको कुरो सहदेवले देविकालाई सुनाउँछ। देविका आत्तिँदै भन्छन्, होइन होला। आफूले आफैलाई सम्हाल्छिन्। सहदेव अह गर्दा अहङ्कार बुझ्दछ। देविकालाई रिङ्गाटा लाग्छ। उनी ढलिन्। सहदेवले पानीपट्टि लगाइसकेपछि उनीको होस आउँछ। सहदेवको सुब्बा साहेब ठान्छिन् र हात समाउँछिन्। मलाई तपाईँले नै जिन्दगीभर साथ दिन्छु भन्नुभएको छ, अब आफ्नो बाचा पुरा गर्नुहोस्। सहदेव अकमक्क पर्दछन्। सहदेव आफूले मन पराएको देविका आज सुब्बा साहेब या सङ्ग्रामको नाम जप्छिन्। सहदेवले सबै कुरो बुझिसके। अब उनीलाई त्यस ठाउँमा बस्नु उपयुक्त लागेन। उनीलाई देविकाले बात लगाइदिने हो कि भन्ने डर। सहदेव तुरुन्त सरुवा माग्दछन्। आजको श्रृङ्खलामा कथाकार बिनोद खड्काका खै जवाफ शीर्षक नामक कथालाई भाग 10 सम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा यस श्रृङ्खलाको अर्को भाग ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।